हेलो एभ्रिवान, आजको भिडियो चाहिँ विशेष रहेको छ नेपालको भूगोल, विश्वको इतिहास, विश्वको भूगोल लगायत के भन्छ नेपालको संविधानसँग सम्बन्धित जस्ता विभिन्न क्षेत्रसँग सम्बन्धित आजको भिडियो एकदम विशेष महत्त्वपूर्ण रहेको कारणले आजको भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियोलाई अगाडि बढाउँछौँ। क्वेसन नम्बर 1 भनेको छ रुकुम पूर्वको सदरमुकाम कहाँ रहेको छ त? रुकुम कोटमा रहेको छ, यसको उत्तर हुन्छ। त्यस्तै रुकुम पश्चिमको सदरमुकाम कहाँ छ भन्दाखेरि मुसिकोट रहेको छ। त्यस्तै रुकुम पूर्वको सदरमुकाम कायम भएको मिति कहिले त्यो सदरमुकाम चाहिँ कायम भयो त? रुकुमकोट कहिले कायम भयो त? 2074 असोज 19। त्यस्तै रुकुम पूर्व लुम्बिनी प्रदेशमा पर्दछ भने रुकुम पश्चिमी कर्णाली प्रदेशमा पर्दछ। यो हामीलाई ध्यानमा राख्नुपर्छ है त साथीहरू। हामी जान्छौँ अब नवलपरासीलाई विभाजन गरी कुन कुन जिल्ला कायम गरिएको छ भनेर भनिएको छ। नवलपरासीले विभाजन गरी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी भनेर नवलपरासी फेरि के भन्छ बर्दघाट सुस्ता पूर्व भनेर भनेको छ। पश्चिम एउटा पूर्व गरेर गरिएको छ। त्यस्तै हामी जान्छौँ यता नवलपरासी बर्दघाट सुस्ता पश्चिम सदरमुकाम कहाँ छ भन्दाखेरि परासी। त्यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्वको कहाँ छ भन्दाखेरि सदरमुकाम जसको हुन्छ यहाँ कावासोती भनेर भनिएको छ। त्यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्व सदरमुकाम कायम भएको मिति कहिले हो भन्दाखेरि 2074 असोज 6। त्यस्तै यहाँ नवलपरासी बर्दघाट सुस्ता पश्चिम लुम्बिनी प्रदेशमा पर्दछ भने नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेशमा पर्दछ भनेर भनिएको छ यहाँ। अब हामी जान्छौँ अर्कोतिर। अर्को के छ भन्दाखेरि नेपालका जिल्लाका विशेषताहरू रहेको छ। कुन जिल्लालाई के भनिन्छ भन्दाखेरि त्यस विशेषता सम्बन्धी आज हामी के भन्छ चर्चा गर्छौँ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दाखेरि डोल्पा हुन जान्छ। त्यस्तै क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि भक्तपुर हुन जान्छ। त्यस्तै बढी जनसङ्ख्या भएको जिल्ला कुन हो भन्दाखेरि काठमाडौँ हुन्छ। तर कम जनसङ्ख्या भएको जिल्ला कुन हो भन्दाखेरि मनाङ हुन जान्छ। त्यस्तै बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्दाखेरि सिन्धुली हुन्छ। 10वटा जिल्लासँग के गरेको छ सिमाना जोडिएको छ। त्यस्तै सबैभन्दा लामो झोलुङ्गे पुलको जिल्ला भनेर कसलाई चिनिन्छ भन्दाखेरि कञ्चनपुर रहेको छ। कहाँ रहेको छ भन्दाखेरि कञ्चनपुरमा रहेको छ। त्यस्तै हामी जान्छौँ अर्को प्रश्नतिर। सबैभन्दा लामो झोलुङ्गे पुल भइसक्यो होइन, झोलुङ्गे पुलको जिल्ला भनेर कसलाई चिनिन्छ भन्दाखेरि बागलुङमा चिनिन्छ। बागलुङ हो यसको उत्तर। त्यस्तै बढी साक्षरता भएको जिल्ला कुन हो भन्दाखेरि हाम्रो काठमाडौँ हुन जान्छ। कम साक्षरता भएको जिल्ला कुन हो भन्दाखेरि रौतहट हुन जान्छ। त्यस्तै एक बास्केटको जिल्ला भनेर कसलाई चिनिन्छ भन्दाखेरि चितवनलाई चिन्ने गरिन्छ। यो इक्जाममा आएको पनि छ। त्यस्तै एक घर एक बिरुवाको जिल्ला भनेर कसलाई चिनिन्छ भन्दाखेरि वीरेन्द्रनगर जिल्लालाई चिन्ने गरिन्छ, जुन चाहिँ सुर्खेतमा रहेको छ। सरी, सुर्खेत जिल्लामा वीरेन्द्रनगरमा रहेको छ। त्यस्तै कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि गुल्मी हुन जान्छ। त्यस्तै चिया खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि हाम्रो इलाम हुन जान्छ। हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा रहेको छ नयाँ नेपाल, सरी यहाँ ल नयाँ नेपाल भनेर चिन्ने जिल्ला कुन हो भन्दाखेरि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। त्यस्तै उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो भन्दाखेरि त्यसको उत्तर हुन जान्छ धादिङ। हामी अब अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्नमा रहेको छ उत्तर हिमालदेखि चुरे क्षेत्रसम्म फैलिएको जिल्ला कुन हो भन्दाखेरि सिन्धुपाल्चोक हुन जान्छ। हिमाल पारेको जिल्ला भनेर कसलाई चिनिन्छ, कुन कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि मनाङ र मुस्ताङ रहेको छ यसको उत्तर। त्यस्तै ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भन्दाखेरि दैलेख हुन जान्छ। माथिल्लो सगरमाथा भनेर चिन्ने जिल्ला कुन हो भन्दाखेरि सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। त्यस्तै महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्दाखेरि पार्सा हुन जान्छ। त्यस्तै सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो भन्दाखेरि हुम्लाको रहेको छ सिमीकोट। त्यस्तै नेपालको मरुभूमि भनेर कुन जिल्लाले चिनिन्छ भन्दाखेरि मुस्ताङ रहेको छ यसको उत्तर। हामी जान्छौँ अर्को प्रश्नतिर। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? यसको उत्तर हुन्छ सोलुखुम्बु। 4वटा विमानस्थल त्यहाँ रहेको छ सोलुखुम्बुमा। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्दाखेरि ओखलढुङ्गा रहेको छ। हामी जान्छौँ अर्को प्रश्नतिर।
अर्को प्रश्न भनेको छ बढी नदी नाला भएको जिल्ला 90% कुन जिल्लामा रहेको छ भन्दाखेरि कैलाली जिल्लामा रहेको छ। त्यस्तै अग्लो स्थानमा मानव बस्ती भएको जिल्ला कुन हो भन्दाखेरि डोल्पा रहेको छ, छारका भोटको डोल्पामा रहेको छ, डोल्पा जिल्लाको छारका भोट रहेको छ है त। डोल्पा जिल्ला हो अनि छारका भोट त्यहीँ ठाउँको नाउँ रहेको छ। यस्तै नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला कुन हो भन्दाखेरि बागलुङ यसको सही उत्तर हुन्छ। भारतको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला कुन हो भन्दाखेरि सखुवासभा। 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि सुर्खेतलाई चिन्ने गरिन्छ। 12 बन्ड के भन्छ 12 बन्डाल बन्ड र 16 खण्ड, 12 बन्ड र 16 खण्डको जिल्ला भनेर कुन जिल्ला चिनिन्छ भन्दाखेरि आछाममा। हेरौँ यहाँ धेरै झुक्याउने कुरा छ यसमा, के भन्छ सरी यहाँ बन्डाल खण्डाल भनिदियो भने हाम्रो के भन्छ सुर्खेत हुन जान्छ, तर बन्ड खण्ड भनिदियो भने हाम्रो आछाम हुन जान्छ। यो कुरालाई ध्यान राख्नु होला। त्यस्तै 52 कुटी र 72 कण्डको जिल्ला भनेर कुन जिल्ला चिनिन्छ भन्दाखेरि धनुषालाई चिनिन्छ। त्यस्तै हामी जान्छौँ 52 सात कुण्डको जिल्ला कुनलाई चिनिन्छ भन्दाखेरि सरी कहाँ गयो? 52 पोखरी र 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि हाम्रो रुकुम हुन जान्छ। त्यस्तै 7 कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि हाम्रो के हुन्छ रसुवा हुन जान्छ। त्यस्तै 7 तालको जिल्ला भनेर कुन जिल्ला चिनिन्छ भन्दाखेरि हाम्रो कास्की हुन जान्छ। त्यस्तै तालै तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि हाम्रो तालै तालको जिल्ला भनेर कास्कीलाई चिनिन्छ। त्यस्तै पोखरी के भन्छ पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि कास्की नै रहेको छ। त्यस्तै सरी पोखरी पोखरी भन्छ भने धनुषा रहेको छ। अनि के भन्छ 7 ताला के भन्छ कहाँ छ तालै तालको जिल्ला भनेर कास्की हुन्छ र 7 तालको जिल्ला भनेर कास्की हुन जान्छ। यो कुरालाई ध्यान राख्नु होला। अब जान्छौँ हामी जान्छौँ बराबर क्षेत्र भएका जिल्लाहरू कुन कुन हुन् भन्दाखेरि रामेछाप र तनहुँ रहेको छ, जसको क्षेत्रफल रहेको छ 1546 वर्ग किलोमिटर। त्यस्तै बर्दिया र डोटी 2025 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल चाहिँ बराबर रहेको छ। हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा के भनेको छ भन्दाखेरि लिच्छवी कालमा कतिवटा क्षेत्र थिए भन्दाखेरि 13वटा क्षेत्र रहेका थिए। पृथ्वीनारायण शाहको पालामा 12वटा क्षेत्र रहेका थिए। जङबहादुर राणाले के भन्छ कहाँ गएर जङबहादुर राणाले 69 एकाइ रहेका थिए। भीमसेन थापाले 39 जिल्लामा विभाजन गरेका थिए। भीमसेन थापाले राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए भन्दाखेरि 35 जिल्लामा, तराईमा 12 र पहाडमा 23। यो कसले के भन्छ विभाजन गरेका थिए भन्दाखेरि हाम्रो वीर शमशेर हुन जान्छ। त्यस्तै नेपालको 14 अञ्चल 75 जिल्ला विभाजन राजा महेन्द्रले गरेका थिए। कहिले गरेका थिए भन्दाखेरि 2018 वैशाख 1 गरेका थिए। त्यस्तै नेपाल 4 विकास क्षेत्र विभाजन राजा वीरेन्द्रले गरेका थिए। कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 2029 असार 13 गरेका थिए। त्यस्तै हामी जान्छौँ सिर्फ 5 विकास क्षेत्रमा विभाजन राजा वीरेन्द्रले गरेका थिए। कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 2037 असोज 26 गरेका थिए। त्यस्तै हामी जान्छौँ यता नेपालमा 7 प्रदेश विभाजन कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2072 असोज 3। त्यस्तै 77 जिल्लामा विभाजन कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2074 भाद्र 5 रहेको छ। नेपालको संविधान अनुसार सङ्घ 1, प्रदेश 7 र स्थानीय तह 753 र जिल्ला सभा 77 रहेका छन् भन्ने बुझ्छौँ हामी। त्यस्तै नेपालमा महानगरपालिका कतिवटा छ भन्दाखेरि 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276 र गाउँपालिका 460वटा रहेका छन् भन्ने हामी बुझ्छौँ। अब हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा के छ भन्दाखेरि वाडा, नेपालमा जम्मा वाडा सङ्ख्या कति छ भन्दाखेरि 7,000 के सरी 7,000 7,000 6,743 रहेको छ। त्यस्तै सबैभन्दा बढी वाडा भएको महानगरपालिका कुन हो भन्दाखेरि पोखरा लेखनाथ के महानगरपालिका रहेको छ, जसमा चाहिँ 33वटा वाडा रहेका छन्। नगरपालिका नभएका जिल्लाहरू कुन कुन हो भन्दाखेरि 5वटा रहेको छ, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र के भन्छ पूर्वी रुकुम। गाउँपालिका नभएको जिल्ला कुन कुन हो भन्दाखेरि 2वटा रहेको छ, काठमाडौँ र भक्तपुर।
एकै नामले 4 जिल्लामा रहेका गाउँपालिका कुन हो? गजब यार, सुनकोशी गाउँपालिकामा रहेको छ। एउटै नामले चार जिल्लामा रहेको गाउँपालिका। सबैभन्दा बढी स्थानीयता भएको जिल्ला कुन हो भन्दाखेरि सर्लाही रहेको छ, जसको उत्तर हुन्छ 20वटा रहेको छ त्यसमा जिल्ला। हामी जान्छौँ अर्को प्रश्नतिर। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दाखेरि रौतहट हुन्छ, जुन चाहिँ 16वटा रहेका छन्। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि धादिङ हुन्छ, जहाँ 11वटा रहेका छन्। नगरपालिकाबाट गाउँपालिकामा झरेको नगरपालिका, नगरपालिकाबाट गाउँपालिकामा झरेको नगरपालिका कुन हो भन्दाखेरि के भन्छ बन्द्रीपुर रहेका छन्। त्यस्तै सबैभन्दा कम स्थानीयता भएको जिल्ला कुन हो भन्दाखेरि पूर्वी रुकुम रहेको छ, जुन चाहिँ 3वटा मात्र रहेको छन् त्यहाँ जिल्ला। महानगर भएको तर उपमहानगर र नगरपालिका नभएको जिल्ला कुन हो भन्दाखेरि कास्की हुन जान्छ। गाउँपालिका र नगरपालिका बराबर भएका जिल्लाहरू सुनसरी, उदयपुर, सखुवासभा, ललितपुर, लमजुङ र आराखाची गरी 6वटा रहेको छन् हाम्रो। त्यस्तै हामी जान्छौँ अर्को प्रश्नतिर। सरी, बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हो भन्दाखेरि धुलीखेल र बनेपा, जुन चाहिँ 55 वर्ग किलोमिटर रहेका छन्। बराबर क्षेत्रफल भएका गाउँपालिका कुन हो भन्दाखेरि च्याम्पादेवी र चिसखङ्गठी भनेर भन्छ, जुन चाहिँ 126.91 वर्ग किलोमिटर रहेका छन्। दुईवटा उपमहानगरपालिका भएका जिल्ला कुन हो भन्दाखेरि 3वटा रहेका छन्, जुन चाहिँ धादिङ, दाङ, बारा र सुनसरी। सबैभन्दा बढी स्थानीयता भएको जिल्ला कुन हो भन्दाखेरि प्रदेश कुन हो भन्दाखेरि कोशी प्रदेश 167वटा रहेका छन्, 137वटा। त्यस्तै हामी जान्छौँ सबैभन्दा कम स्थानीयता भएको प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश 79वटा रहेको छन्। त्यस्तै सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि चितवन हुन्छ, एक मात्र इच्छा कामना भनेर भन्छ। त्यस्तै सबैभन्दा बढी वाडा सङ्ख्या भएका जिल्लाहरू क्रमशः दिएको छ। फर्स्ट चाहिँ सर्लाहीमा रहेको छ 200वटा, धनुषामा 169, बारामा 167, नवलपरासीमा 166, सप्तरीमा 164, मुस्ताङमा 25, रसुवामा 27, भक्तपुरमा 38, त्यस्तै तेह्रथुममा 43वटा रहेका छन्। सरी सबैभन्दा बढी वडा सङ्ख्या भएको जिल्लाहरू क्रमशः दिएको छ, जुन चाहिँ सर्लाही मात्र, धनुषा अनि के भन्छ बारा अनि नवलपरासी र सप्तरी मात्र रहेको छ। यो चाहिँ सबैभन्दा कम वडा भएका जिल्लाको सङ्ख्या छ यहाँ मुस्ताङ, रसुवा, भक्तपुर र तेह्रथुम रहेको छ है त। एकवटा नगरपालिका भएको जिल्ला कुन हो भन्दाखेरि एकवटा नगरपालिका भएको जिल्ला कतिवटा छ भन्दाखेरि 8वटा रहेका छन्। एकवटा नगरपालिका भएको जिल्ला कतिवटा छ भन्दाखेरि 8वटा रहेको छन्। हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा रहेको छ, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ, बेटी पढाऊ बेटी बचाऊ अभियान कुन प्रदेशले गरेका छ भन्दाखेरि मध्य प्रदेशले गरेका। त्यस्तै एक विद्यालय एक नर्स कार्यक्रम बागमती प्रदेशले गरेका छन्। यो अभियानहरू के यो आफूले अभियान आफूले नाराहरू उत्पादन गरेका छन्। विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रम लुम्बिनी प्रदेशले गरेका छन्। त्यस्तै मगन्ते मुक्त अभियान चाहिँ लुम्बिनी प्रदेशले गरेका छन्। म अधि बढ्छु अभियान चाहिँ कोशी प्रदेशले गरेका छन्। त्यस्तै अपाङ्गता सूचना केन्द्रको स्थापना गर्ने पहिलो प्रदेश भन्दाखेरि बागमती रहेको छ, 2076 कार्तिक 18। छोरी बिमा कार्यक्रम भन्दाखेरि मध्य प्रदेशले गरेका छन्। त्यस्तै ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम भन्दाखेरि कर्णालीको रहेको छन्। त्यस्तै मदिरा निषेधित पहिलो स्थानीय तह भन्दाखेरि छायानाथ र नगरपालिका रहेका छन्, जो चाहिँ मुगु जिल्लामा अवस्थित छन्। हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्न भनेको छ बिउ एटिएम र पानी एटिएम सञ्चालन भन्दाखेरि ललितपुर महानगरपालिकाले गरेका छन्। एक फलफुलको बोट रु 10 को नोट चितवनको इच्छा कामना गाउँपालिकाले गरेका छन्, 2076 कार्तिक 5 मा। झिङ्गा पालन सुरु गर्ने स्थानीय तह भक्तपुर महानगरपालिकाले यो चाहिँ अभियान चलाएका छन्। हामी जान्छौँ यहाँ भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने यो चाहिँ बागचौर नगरपालिकाले गरेका छन्। गाईलाई सुत्केरी भत्ता प्रदान गर्ने रत्ननगर नगरपालिका गरेका छन्। त्यस्तै मेयर रोजगार कार्यक्रम चन्दननाथ नगरपालिका जो चाहिँ जुम्ला जिल्लामा रहेको छन्, 2076 असोज 28 गरेका छन्। हामी जान्छौँ अर्को प्रश्नतिर जान्छौँ हामी। ल यहाँ जान्छौँ। श्रम विकास ब्याङ्क रोजगार कार्यक्रम भन्दाखेरि राजकोट नगरपालिका गरेका छन्, जो चाहिँ कालीकोटमा रहेका छन्। किसानलाई पेन्सनको व्यवस्था भन्दाखेरि बुढीगङ्गा नगरपालिका रहेको छ, बाजुरा जिल्लामा अवस्थित। मेयर कृषि कार्यक्रम जुन चाहिँ बर्दिवास नगरपालिकामा रहेको छ, महोत्तरीमा। पिसाबलाई हिसाबमा रूपान्तरण भन्ने अभियान सुरु मङ्गल गाउँपालिकामा रहेका छन्। त्यस्तै 50 वर्ष पुरा भएका एकल पुरुषलाई भत्ता चाहिँ के भन्छ मेलौली नगरपालिकाले गरेका छन्। 60देखि 70 वर्षभित्रका एकल पुरुषलाई मासिक 1000 रुपियाँ भत्ता भनेर भनेको छ, जुन चाहिँ बागमती गाउँपालिकाले गरेका छन्, ललितपुर। त्यस्तै जनताको अपेक्षा मेयरको के भन्छ शुभेच्छा कार्यक्रम भन्दाखेरि रामपुर नगरपालिकाले गरेका छन्, जुन चाहिँ पाल्पा जिल्लामा अवस्थित छन्। गरिबसँग नगरपालिका भन्दाखेरि के भन्छ यहाँ बेलवारी नगरपालिका गरेका छन्। त्यस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, सबको यहाँ के भन्छ विस्तृतमा लगाइएको छ भनिएको छ भन्दाखेरि। त्यस्तै हामी जान्छौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा रहेको छ, ल अर्को प्रश्नमा के रहेको छ भन्दाखेरि सामुदायिक बिउ ब्याङ्क स्थापना गर्ने निकाय माछापुच्छ्रे गाउँपालिका रहेको छ, कास्की जिल्लामा। एक विद्यार्थी एक ओखरको बोट कार्यक्रम लागू गर्ने धौलागिरी गाउँपालिका म्याग्दी जिल्लामा अवस्थित छ। फ्री वाइफाई नगर घोषणा गर्ने स्थानीय तह, फ्री वाइफाई नगर घोषणा गर्ने स्थानीय तह भन्दाखेरि उर्लाबारी नगरपालिका रहेको छ, जुन चाहिँ मोरङ जिल्लामा अवस्थित छ। किसानलाई भत्ता दिने स्थानीय तह बाजुराको बुढीगङ्गा नगरपालिका रहेको छ। अध्यक्ष कोसेली कार्यक्रम सुरु गर्ने स्थानीय निकाय पर्वतको महाशिला गाउँपालिका रहेका छन्। स्मार्ट छोरी बिहेबारी 20 वर्ष बारी कार्यक्रम लागू गर्ने स्थानीय तह कुन हो भन्दाखेरि दाङको तुलसीपुर उपमहानगरपालिका रहेको छ। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद साथीहरू।